नेपाल एम्बेसीबाट हाम्रो ओटोवाबाट चाहिँ शिविर हुन लागेको रहेछ 15 र 16 तारिक फेब्रुअरीमा। हाम्रो त्यो शिविरमा चाहिँ लाइक नेपालीहरू जस्तो भ्यान्कुभरमा बस्ने मात्रै आउनुहुन्छ कि कहाँ कहाँबाट बस्नेहरू आउनुहुन्छ?
वास्तवमा यस्तो शिविर हामीले विगतमा 3टा गरिसक्यौँ, यो चाहिँ चौथो शिविर हो। अनि अब यो हाम्रो मन्दिर हाम्रो नेपालीहरूको एउटा साझा थलो भएको हुनाले यो जति पनि यो शिविर यो कन्सुलर सेवा, नेपाली पासपोर्ट रिन्युअल लगायत अरू कन्सुलर सेवा चाहिँ हाम्रो मन्दिरमै भइरहेको छ। विगत 3टा भइसक्यो विगतमा। अनि विगतको एक्सपिरियन्स हेर्दाखेरि अनि यो ग्रेटर भ्यान्कुभर मात्रै होइन कि विभिन्न अरू अरू सिटीबाट, नर्दन बिसी, सेन्ट जन, के अरे नर्दन बिसीबाट, प्रिन्स जर्जबाट अथवा इभन एडमन्टनबाट, क्यालगरी अल्बर्टाबाट पनि आउनुहुन्छ। अनि त्यस्तै यहीँ वरिपरिका चाहिँ केलोना भयो, भिक्टोरिया भयो, भनौँ न विभिन्न ठाउँबाट आउनुहुन्छ। किनभने अब सबैलाई चाहिँ अब त्यो अटोवा जानुभन्दा यहाँ नजिक भएको हुनाले विभिन्न सिटीबाट आउनुहुन्छ कन्सुलर सेवाको लागि।
हजुर, जस्तो यो अपोइन्टमेन्ट, अब जस्तो कन्सुलेट सेवाको लागि आउनलाई त अलिकति अपोइन्टमेन्ट पनि लिनु पऱ्यो होइन? अपोइन्टमेन्ट चाहिँ उता हाम्रो नेपाल एम्बेसीको वेबसाइटमा गएर लिने हो कि लाइक हामीले यताबाट पनि नाम टिपाउने अथवा केही गर्न सकिन्छ, के छ खासमा?
खास चाहिँ प्रोसेस चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ जुन क्याम्पमा यो पासपोर्ट रिन्युअल गर्न आउनुभन्दा अगाडि नै अनलाइन फर्म चाहिँ पहिले नै सबमिट गर्नुपर्छ।
तर गभर्मेन्टको साइडबाट?
गभर्मेन्टको साइटमा गएर, अनि गएर त्यहाँ सबै इन्फर्मेसनहरू सबमिट गरेर त्यो एउटा बार कोड आउँदो रहेछ, एटलिस्ट त्यो चाहिँ प्रिन्ट आउट लिएर आउनुपर्छ। यो कन्सुलर सेवा भनेको चाहिँ वास्तवमा बायोमेट्रिक्सको लागि र फी फोटोको लागि हो। किनभने नभए चाहिँ
अरू सबै काम त अलमोस्ट अनलाइन पनि हुन्छ होइन?
सबै अनलाइनै हुन्छ। तर अब यो नयाँ जुन सिस्टम आयो बायोमेट्रिक्सको, त्यसको लागि त व्यक्ति उपस्थित हुनु पऱ्यो एम्बेसीमै। अनि मान्छेहरूको यहाँ भनौँ न यस्तो बिजी लाइफमा अब फ्लाइ गरेर जानु पऱ्यो, भ्यान्कुभरबाट त टाढा भयो फेरि होइन, 5.5-6 घन्टाको फ्लाइटमा, अनि होटलमा बस्नु पऱ्यो, काम छोड्नु पऱ्यो, मान्छेको हजारौँ डलरको खर्च हुन्छ होइन हरेक व्यक्तिलाई। भन्दाखेरि अब यहीँ हुँदाखेरि त मान्छेले धेरै बेनिफिट हुन्छ, नेपालीहरूलाई धेरै सजिलो हुन्छ। त्यस कारणले के छ भने आउनुभन्दा अगाडि अनलाइनमा सबै सबमिट गरेर त्यहाँ डेटहरू चुज गर्नुपर्ने हुन्छ। डेट चाहिँ एक्ज्याक्टली फेब्रुअरी 15, 16, 15, 16 नै एक्ज्याक्टली त्यहाँ सिलेक्सन गर्नुपर्छ भन्ने छैन। वेबसाइटमा जुनसुकै डेट पिक गरे पनि भयो। अनि इभन अटोवाको वेबसाइट त्यहाँ सिलेक्सन गर्दाखेरि चाहिँ एम्बेसी कहाँ हो भन्दाखेरि अटोवा को डेट पनि देखिएन भने वासिङटन डिसी सिलेक्सन गरे पनि हुन्छ। एटलिस्ट अनलाइनमा जानु पऱ्यो, अनलाइन चाहिँ सबमिट गरेर अनि चाहिँ त्यो बारकोड लिएर आउनुपर्छ। अनि त्यहाँ केही भनौँ त्यहाँ फोन नम्बर अथवा लास्ट नेम केही मिस्टेक भयो भने पनि केही फरक परेन, त्यो यहाँ करेक्सन गरिदिनुहुन्छ, तर त्यो तपाईँले भन्नुपर्ने हुन्छ।
कति मैले नेपालीहरू देखिरहेको हुन्छु कि भ्यान्कुभरमा, उहाँहरूलाई थाहै पनि छैन कि पासपोर्टमा मेरो डेट यति छ, तपाईँको 6 महिना छ, 9 महिना छ भन्ने कुरा छ। मेरै केसमा भन्नुभयो भने लास्ट टाइम के भयो भने तपाईँको मेरो पासपोर्टमा डेट लगभग 8-9 महिना थियो एन्ड I don't know कहिलेसम्म रिन्यू गर्न मिल्छ भनेर। अनि यो केसमा जस्तो प्रि रिन्यू गर्न मिल्छ कि मिल्दैन भन्ने कुरामा के छ दाइ, मिल्छ यो कुरा?
खासमा यस्तो रहेछ, अहिले जुन नेपाल एम्बेसी अटोवाले प्रकाशित गरेको विज्ञप्ति अनुसार चाहिँ फेब्रुअरी 2026सम्म भ्यालिड अथवा त्यसमा एक्सपायरी हुने जुन छ, ठ्याक्कै एक वर्षसम्म एक्सपायरी हुने मिति छ भने चाहिँ यही क्याम्पमा आएर रिन्यू गर्न मिल्छ। त्योभन्दा अगाडि चाहिँ यस्तो पनि थियो, अगाडिको क्याम्पहरूमा चाहिँ कस्तो थियो भने कोही वर्क पर्मिटमा हुनुहुन्छ, पासपोर्ट सकिन आँट्यो, अब पासपोर्टको भ्यालिडिटीसम्म मात्रै वर्क पर्मिट हुन्छ भन्दाखेरि चाहिँ त्यो अवस्थामा चाहिँ 2 वर्षसम्म चाहिँ एक्सपायरी हुन बाँकी छ भने पनि रिन्यू गरिदिनु हुन्थ्यो पहिलेको क्याम्पमा चाहिँ। अहिले चाहिँ स्ट्रिक्टली परराष्ट्रबाटै त्यो सर्कुलेसन आएको छ कि 1 वर्षभन्दा बढीको नगर्नु भन्ने आएको छ। तर स्पेसल सिचुएसन अब भनौँ न कसैको चाहिँ जस्तै मार्चमा एक्सपायर हुँदैछ, 2026को मार्चमा एक्सपायरी हुँदैछ फेब्रुअरीको साटो भने एक महिनाले त फेरि उहाँलाई गाह्रो हुने भयो भने त्यस्तो पनि कोही हुनुहुन्छ भने त्यो चाहिँ स्पेसल रिक्वेस्ट गर्न सक्नुहुन्छ। तर आउनुहोस् होइन, त्यहाँ आउनुहोस्, सल्लाह गर्न मिल्यो, उहाँले कन्सिडर गर्ने चाहिँ हाई चान्स छ।
जस्तो एक वर्ष मुनि छ भने त नो प्रब्लम, तपाईँलाई केही समस्या परेन।
नो प्रब्लम भयो, परेन
जस्तो 1-2 महिना यताउति छ भने चाहिँ कुरा कन्सिडर गर्न सक्यो।
पनि कन्सिडर गर्न सक्नुहुन्छ।
जस्तो अब शिविर दाइ 15 र 16 गते छ होइन, कति बजेदेखि कति बजेसम्म छ दाइ खास यो शिविर चाहिँ?
यो शिविर यसपालि चाहिँ हाम्रो 9 बजीदेखि 9देखि 5 बजीसम्म छ। त्यसमा अगाडि नै प्री त्यहाँ बुकिङ नाम लेखाउनु पर्दैन, त्यो चाहिँ फर्स्ट कम फर्स्ट सर्भ हो। अनि त्यहाँ हामी चाहिँ अब अटोवाबाट हाम्रो नेपाल एम्बेसीबाट चाहिँ एक दुईजना स्टाफ मात्रै आउनुहुन्छ। अब यो ठुलो काम हो वास्तवमा, यत्रो ग्रुपलाई सेवा दिने। त्यस कारणले हामी यहाँ लोकल संस्थाहरू, हाम्रो मन्दिर हामी स्वतः भइगयौँ। त्यस्तै हाम्रो यहाँ जुन संस्था अघि मैले पनि भने Nepal cultural society of BC, NCSBC र NRN क्यानाडाको प्रतिनिधि, यो तिनटै संस्थाले चाहिँ हाम्रो यहाँ लोकल फेसिलिटेट गर्छौँ हामी होइन। चाहिँ अब जस्तै हामीले नै त्यो सबै नाम लेखिदिने, त्यहाँ मन्दिरमा आइसकेपछि हामी नम्बर दिन्छौँ भनौँ न, जो फर्स्ट आउनुहुन्छ लाइनमा बस्नुहुन्छ उहाँलाई नम्बर दिन्छौँ। अनि के के डकुमेन्ट हामी आफै पनि अलिकति हेरिदिन्छौँ, हामीलाई दिएको गाइडलाइन अनुसार हामी हेरिदिन्छौँ। र अनिखेरि इभन हामीले कतिपय कुराहरू कसैले फोटोकपी ल्याएको हुँदैन, अनि मैले चाहिँ आफ्नै घरबाटै प्रिन्टर लगेर, अरू हाम्रो मन्दिरमा पनि छ अहिले, हाम्रो साथीले डोनेट गर्नुभएको रहेछ, अनि प्रिन्ट गरिदिने आदिहरू काम पनि हामी गरिदिन्छौँ। अनि आउँदाखेरि चाहिँ त्यही आफ्नो डकुमेन्टहरू सबै लिएर आउनु पर्यो।
के के डकुमेन्ट ल्याउनु पर्ने त्यो एकचोटि खुलाइदिनु न दाइले।
खास चाहिँ तपाईँ आउँदाखेरि चाहिँ फोटो चाहिँ त्यहीँ डिजिटल खिचिन्छ, फोटो ल्याउनु परेन। अनि आफ्नो पुरानो पासपोर्ट ल्याउनै पर्यो। कतिपय त रिन्यू गर्न आउनुहुन्छ, पासपोर्ट बिर्सेर पनि आउनुहुन्छ,
याद गर्नु त्यो चाहिँ पासपोर्ट त
पासपोर्ट लिएर आउनु पर्यो। अनि जुन अनलाइन फर्म भरेको छ त्यसको जुन बारकोड भएको त्यो प्रिन्ट आउट ल्याउनु पर्यो। अनि सिटिजनसिप पनि ल्याउनु पर्यो। अनि फीको लागि चाहिँ डेबिट कार्ड, डेबिट लिएर आउनु पर्यो।
क्यास पनि हुन्छ कि लाइक डेबिट मात्रै?
मलाई एक्ज्याक्टली क्यासको चाहिँ थाहा भएन, तर क्यास पनि डेबिट चाहिँ बेस्ट भयो।
जस्तो एउटा नागरिकता भयो, नेपाली नागरिकता, पासपोर्ट ल्याउनै पर्यो, अनि तपाईँको एउटा अनलाइन फर्म भरेको त्यो फर्म चाहिँ प्रिन्ट आउट गरेँ, यो तिनवटा डकुमेन्ट चाहिँ एकदम कम्पलसरी भयो, यो चाहिँ यति भयो।
हजुर पर्यो, फर्म चाहिँ ल्याउनै पर्यो। हजुर, कम्पलसरी ल्याउनु पर्यो।
हजुर,
अनि अब कसैको चाहिँ अब पासपोर्ट हराएको छ भने चाहिँ त्यो पुरानो पासपोर्टको कपी र नागरिकता फोटोकपी, यो सबै पासपोर्टको पनि र नागरिकताको पनि फोटोकपी पनि नबिर्सिकन ल्याउनु पर्यो।
तर फोटोकपी चाहिँ नबिर्सिनु होला, किनभने त्यो प्रिन्टर त्यहाँ गर्न अलिकति टाइम लाग्ला, लाइन बस्नु पर्ला। सकेसम्म आफै ल्याउनु भयो भने चाहिँ यो प्रिन्ट आउट सबै तिनटै कुराको प्रिन्ट आउट ल्याउनु भयो भने चाहिँ छिटो काम भयो।
लाइन बस्नु पर्ला, आफै ल्याउनु पर्यो भने राम्रो भयो भने छिटो चाँडै काम हुन्छ।